नत्र म गोली चलाउन बाध्य हुनेछु।
हामीलाई पनि मायाले हेर्नुस् ए म्याडम। लै, लै, लै। के हो म्याडम, यसो हामीलाई पनि कहिलेकाहीँ हेर्नु पर्यो नि। अब तपाईँले हेर्ने भनेको हामीलाई हो, तपाईँको बुढोको त अत्तो पत्तै छैन। कि कसो केटा हो?
ओ गुन्डा अङ्कल, हजुरले मेरो मामुलाई दुःख किन दिएको? म आफ्नो साथीलाई बोलाऊँ?
तँ फुच्चे बढी बोल्छस्, खै बलले।
के भइरहेछ यहाँ?
साथी!
ओइ सप्रेका बाउका बिग्रेका छोराहरू, के रे? तिमीहरूलाई मायाले हेर्नु पर्यो रे? यहाँबाट गइहाल, नत्र तिमीहरूलाई यस्तो यस्तो ठाउँमा हान्छु नि, जिन्दगीभरि तिमीहरूलाई मायाले होइन दयाले पनि कसैले हेर्दैन। भाग! मलाई मायाले हेर्नु पर्दैन पूजाजी, केवल घृणाले नहेरिदिए पुग्छ।
आखिर तपाईँ हामीबाट के चाहनुहुन्छ जीवनजी? हामीलाई हाम्रै हालतमा छोडिदिनुहोस् प्लिज। यदि मेरो श्रीमान मेरो साथमा भइदिनु भएको भए हामीले यो सब झेल्नै पर्दैन थियो। माया त म मेरो श्रीमानलाई मात्र गर्छु। उहाँ कतै जानुभएको छ, एक दिन अवश्य आउनुहुनेछ।
नि।
किन र साथी?
मामुलाई यहाँ यो ठाउँमा बस्दाखेरि बाबाको धेरै याद आउँछ, उहाँ जहिले नै रुनुहुन्छ।
यहाँबाट गएपछि यो सानो साथीले मेरो माया मार्छ होला है।
साथी, म तिमीलाई जहिले सम्झिरहन्छु।
मबाट केही गल्ती भएको भए माफ गरिदिनु होला। हामी आजै राति नाइट बसमा झापा जाँदैछौँ। म उतै बसेर उहाँलाई कुर्छु। उहाँ एक दिन अवश्य आउनुहुनेछ।
बाँचेको मान्छे पो फर्केर आउँछ पूजाजी, मरिसकेको मान्छे कसरी फर्केर आउँछ?
बोल्न पाए भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। एउटा श्रीमती अनि एउटा छोरा विगत एक वर्षदेखि आफ्नो श्रीमान र बाबा आउने प्रतीक्षामा बसिरहेछन्, अनि तपाईँ यस्तो भन्दै हुनुहुन्छ।
हो हो हो, तपाईँको श्रीमान आकाश मरिसक्यो। मैले यही हातले उसलाई मारेको हुँ।
एकदम चुप।
भन्न यो सत्य होइन भनेर। मेरो आकाश जिउँदैछ, ऊ फर्केर आउँछ। भन्न यो सत्य होइन भनेर, भन्न झुटो भनेर।
मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। मैले यो सबै आफ्नो बहिनीको न्यायको लागि गरेँ। एक वर्ष अगाडि म नेपाल प्रहरीमा थिएँ। बुबा आमा दुवैजना बितेपछि मेरो जीवनको एउटै सहारा थिइन् मेरी बहिनी रितु। म मेरी बहिनीलाई धेरै माया गर्थेँ अनि मेरो बहिनीले पनि मलाई उत्तिकै माया गर्थिन्। त्यसै बीच बहिनीले पढाइसँगै जागिर गर्छु दाइ भनिन्।
बहिनीको मोबाइलमा तपाईँको श्रीमानको चाहिने नचाहिने मेसेज आउन थाल्यो। एक दिन तपाईँको प्रिय मान्छेले मेरो जीवनको सारा खुसी खोसिदियो। मेरी प्यारी बहिनी रितु, उसलाई बलात्कारपछि हत्या गरिदियो। म कोठामा आउँदा बहिनी, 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 ओइ! हामीले नचाहँदा नचाहँदै आकाशमाथि गोली चलाउनु पर्यो। खोलामा खसेको उसको लास कैयौँ दिन खोज्दा पनि भेटिएन। मेरी बहिनीको मृत्युपछि म एक्लो भएँ। मैले नेपाल प्रहरीको जागिर पनि छोडेँ। आकाशले गरेको त्यो पापको सजाय उसको निर्दोष परिवारले नपाओस् भनेर म सधैँ सधैँ हजुरहरूको नजिक नै रहेँ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्।